भीमदत्त नगरपालिका 6 बनगाउँ स्थित अमेटी कलेजले विशेष कार्यक्रमको आयोजना गरी अमेटी फिस्ट 3.0 मनाएको छ। अमेटी कलेजका विद्यार्थीहरूको आयोजनामा हुने यो फेस्ट विगत 3 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक ज्ञान पनि अत्यन्तै आवश्यक रहेको भएर विद्यार्थीहरूकै आयोजनामा विगत 3 वर्षदेखि यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन आइरहेको छ। विद्यार्थीहरूले 21वटा विभिन्न स्टलहरूको आयोजना गरेका थिए, जसमा विभिन्न खानेकुराहरू सँगसँगै त्यसमा रहेका किताबका स्टलहरू, विद्यार्थीहरूले हातले बनाएका सामग्रीहरू लगायतको 21वटा स्टलहरू विद्यार्थीहरूले आयोजना गरेका छन्। सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक ज्ञान पनि अत्यन्तै आवश्यक रहेको उल्लेख गर्दै कलेजका अध्यक्ष गोकुलदेव भट्टले यस किसिमका कार्यक्रमले पाठ्यक्रमको उद्देश्य पूरा गर्न सहयोग हुने बताउनुभयो। विद्यार्थीहरूले कक्षा कोठामा हासिल गरेको सैद्धान्तिक ज्ञानलाई भविष्यमा व्यावहारिक रूपमा कार्यान्वयन गर्न यस्ता कार्यक्रमले आत्मविश्वास बढाउनुको साथै उनीहरूलाई व्यावहारिक बनाउने पनि उहाँले जानकारी गराउनुभयो।
सैद्धान्तिक ज्ञानको साथसाथै व्यवहारिक ज्ञान हुनु पनि अति जरुरी छ, अनि मात्रै हाम्रो पाठ्यक्रमको उद्देश्य पुरा हुन्छ। विद्यार्थीहरूले कक्षा कोठामा हाम्रो जो फ्याकल्टीहरूबाट पाउने सैद्धान्तिक ज्ञान छ त्यसलाई फेरि भोलि गएर आफ्नो कार्यान्वयन गर्नु पर्यो, जीवनमा चाहिँ त्यो लागू गर्नु पर्यो भने त्यहाँ व्यवहारिक ज्ञानको खाँचो पर्छ। त्यो किसिमले अब हामीले विभिन्न सञ्चार क्रियाकलापहरू सञ्चालन गरेका हुन्छौँ, जसमध्ये एउटा यो फेस्ट पनि हो, व्यवहारिक ज्ञान विद्यार्थीलाई दिने उद्देश्यले सञ्चालन गरिएको यो विद्यार्थीहरूको योजना, विद्यार्थीहरूको व्यवस्थापन र विद्यार्थीहरूकै नेतृत्वमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। र विगत 2 वर्षदेखि 3 वर्षदेखि नै हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसमा विद्यार्थीहरूले म्यानेजमेन्टका धेरै कुराहरू कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ यसलाई मार्केटिङ गर्ने, कसरी चाहिँ अब यसको टिम वर्क कसरी मिलाउने आदि आदि कुराहरूको चाहिँ ज्ञान प्राप्त गर्छन्, सिप उनलाई हुन्छ र भोलि गएर उनले चाहिँ वास्तविक जीवनमा पनि यो कुराहरू चाहिँ अप्लाई गर्न सक्ने हुन्छन्।
हामीसँग पोखरा युनिभर्सिटीको दुईटा प्रोग्राम छ, बीबीए र बीएससीएम। आजको दिनमा विद्यार्थीहरूलाई पढाइको ज्ञान मात्र दिनुले ऊ परिपूर्णता पाउँछ कि पाउँदैन भन्ने हो। अब उद्यमशीलतातिर भोलिको दिनमा उसले जब मार्केटमा जब क्रिएट गर्ने खालको लागि उहाँहरूलाई एक प्रकारको ट्रेनिङ पनि हो। उहाँलाई एउटा ठुलो प्लेटफर्म पाइन्छ। उहाँहरू बजारमा गएर धेरै मान्छेहरूसँग अब स्पोन्सरसिपका कुराहरू छन्, तपाईँहरूको मार्केटिङ स्ट्राटेजीका कुराहरू छन्, ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू छन्, त्यो कुरा सिक्यो भने उहाँहरू भोलि कुनै संस्थासँग रोजगार माग्नुभन्दा पनि भोलि जब क्रिएटरको रूपमा राम्रोसँग आउन् भन्ने खास उद्देश्यका साथ यो प्रोग्राम आयोजना गरिएको हो। हामीले यो विगतमा पनि दुईटा यस्ता फेस्टहरू गरिसकेका छौँ। यो हाम्रो तेस्रो फेस्ट हो। यो पनि आज एकदम विद्यार्थीहरू यसबाट धेरै हजुरको उत्साहित भएको छन्, यो प्रोग्रामबाट धेरै उत्साहित भएको छन्। यो हाम्रो केही पनि लगानी होइन, विद्यार्थीहरूले आफैले यो सिड मनी आफैले जम्मा गरे अनि आफैले यो स्टलहरू सञ्चालन गरेका।
त म यहाँ एकदमै सरप्राइज भएँ के, अनि प्लेजेन्ट सरप्राइज भनौँ न, यस्तो राम्रो अर्गनाइज गरेका छन्। अनि म यहाँ हेरिरहेको छु भने जति पनि स्टलहरूमा म गएँ त्यहाँ टिचर्सहरू हुनुहुन्न के, सब स्टुडेन्ट्सहरू नै हुनुहुन्छ। स्टुडेन्टहरू नि भर्खरै मैले यहाँ सम्बोधनहरूबाट पनि थाहा पाएँ होइन, प्रिन्सिपल सरको अनि डिरेक्टर सरहरूको, कि यो जम्मै प्रिपरेसन, अर्गनाइजेसन, म्यानेजमेन्ट विद्यार्थीहरूले आफै नै गरेका छन्। अनि सेमेस्टर सिस्टमको यत्रो त्यो पढाइको जुन प्रेसर हुन्छ होइन, अनि सेमेस्टर सिस्टममा तपाईँहरू सबै होइन विद्यार्थी रहनुभएको छ सेमेस्टर सिस्टमको, हामी सबैलाई थाहा छ कि सेमेस्टर सिस्टममा समय बिल्कुल हुँदैन होइन, एकदम एभ्रिथिङ मिड टर्म इक्जामदेखि लिएर फाइनल इक्जामदेखि लिएर सबै कुरालाई समयमा गर्नुपर्ने हुन्छ होइन। अनि त्यो जुन एकाडेमिक क्यालेन्डर हुन्छ त्यसमा यस्तो कुराहरूको लागि यो एक्स्ट्रा करिकुलर या को करिकुलर एक्टिभिटिजहरूको लागि समय निकाल्नु एकदमै गाह्रो हुन्छ। त्यसको बावजुद पनि यो एमइटी कलेजका विद्यार्थीहरूले यति थोरै समयमा यस्तो राम्रो प्रिपरेसन गरेर यो एकदमै एउटा भनौँ न एक्स्ट्रा अर्डिनरी फेस्टको आयोजना गर्नुभएको छ। म यसको लागि यहाँको सम्पूर्ण एमइटीका विद्यार्थीहरू, यहाँका म्यानेजमेन्ट कमिटी, सम्पूर्ण एमइटी परिवार होइन, टिम एमइटी भन्छु म त, उहाँहरूलाई म एकदमै बधाई दिन चाहन्छु। अनि यो फेस्टको भर्खरै मैले सबै स्टलहरूमा गएँ, कस्तो कन्फिडेन्सको साथमा विद्यार्थीहरूले आफ्नो आफ्नो एउटा भनौँ न सेल्स पिच भनौँ न होइन, अब यहाँ त बिबिएका विद्यार्थीहरू छन् अनि यो होटल म्यानेजमेन्टका विद्यार्थीहरू छन्। यी विद्यार्थीहरू नै भोलिका दिनमा गएर बिजनेस प्रोफेसनल्सहरू बन्ने हुन् होइन। अनि उहाँहरूले आफ्नो भन्छ नि मर्निङ सोज the day, उहाँहरूले देखाइसक्नु भयो कि अहिलेदेखि नै उहाँहरूमा यस्तो कन्फिडेन्स छ, कस्तो राम्रोसँग आफूले राखेको त्यहाँ डिस्प्ले गरेका सामानहरूको कति राम्रोसँग प्रेजेन्टेसन दिनुभयो। यसबाट बुझिन्छ कि यो विद्यार्थीहरूले यहाँनिर साँच्चै नै राम्रै शिक्षा पाइरहनु भएको छ। यहाँका टिचरहरूले उहाँलाई एउटा भविष्यको लागि, एउटा उज्जवल भविष्यको लागि एकदमै राम्रोसँग ट्रेन गरिरहनु भएको छ। यहाँ आएर म धेरै खुसी भएँ, धेरै हर्षित भएँ होइन। एउटा मलाई महसुस भयो कि यो कलेजले साँच्चै नै हाम्रो यो क्षेत्रको विद्यार्थीलाई एउटा राम्रो सुनौलो भविष्यको लागि, एउटा उज्जवल नेपालको लागि तयार गरिरहनु भएको छ।
म ममता चन्द, अमेटी कलेजमा अध्ययनरत फिफ्थ सेमेस्टरको स्टुडेन्ट। हामीहरूले आजको स्टलमा चिया राखेका छौँ, जसमा कलेजले हामीलाई क्लासरुममा पढेको कुराहरू रियल लाइफमा कसरी अपनाउन सक्छौँ भन्ने कुराहरू सिक्न मद्दत गरिरहेको छ। र हामी यहाँबाट चियाको बिजनेसमा जति हामीलाई प्रफिट हुन्छ त्यसको 5% डोनेसन गर्नेछौँ वृद्ध आश्रममा।
नमस्ते, मेरो नाम बबिन मल्ल, म अमेटी कलेज एट सेमेस्टरबाट हैन। अब यो चाहिँ आज हाम्रो यहाँ अमेटी फेस्ट 3.0 लागेको छ हैन, हाम्रो थर्ड फेस्ट हो। यसमा विद्यार्थीहरूले पढाइमा मात्र फोकस नगरी एक्स्ट्रा करिकुलमहरूमा पनि, जसरी म्यानेजमेन्टको स्टुडेन्ट भएर, बिजनेसको स्टुडेन्ट, म्यानेजमेन्टको स्टुडेन्ट भएर कसरी बिजनेस गर्ने हैन, त्यो कुराहरूलाई फोकस गर्ने, भोलिको दिनमा हामीहरूले कसरी हाम्रो फर्दर लाइफलाई कसरी ग्रो गर्ने भन्ने मेन उद्देश्यको साथ हामीहरूले यो अर्गनाइज गरेको हो। विद्यार्थीहरूले आफ्नो एक्टिभिटीहरू सिक्दै गर्छन् हैन, त्यही हो। हस्, thank you.
नमस्ते दाई, म चाहिँ मेघा केसी, एमइटीमा भर्खरै बिबिए फिफ्थ सेमिस्टरमा चाहिँ अध्ययनरत गरिरहेको छु। अनि हाम्रो चाहिँ स्टलको नेम रहेको छ the local cravings. यहाँ चाहिँ हाम्रो पानीपुरी भयो, चटपटे भयो अनि current with soya sauces available छ। अनि यो चाहिँ हाम्रो फर्स्ट टाइम हो भन्दा पनि भयो, यो एमइटीमा फेस्ट लागेको हाम्रो चाहिँ फर्स्ट टाइम गरिरहेको। अनि यहाँबाट चाहिँ हामीहरू थियोरिटिकल मात्रै नभएर प्र्याक्टिकल कुरा पनि सिक्न गइरहेका छौँ र यसले गर्दाखेरि चाहिँ हाम्रो एकदमै विकास भइरहेको छ। कसरी म्यानेजमेन्ट गर्ने, कसरी हामीले पैसाहरूलाई सदुपयोग गर्ने, कसरी हामीले व्यापार गर्ने, कसरी कस्टमरलाई अट्र्याक्ट गर्ने, यो सबै कुरा हामी एमइटीबाट सिक्न पाउँदा एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। हस् त, धन्यवाद।